नमस्कार, म अर्जुन ज्ञवाली। प्रधानमन्त्री बालेन्द्र शाहको पहिलोपटक उहाँ प्रधानमन्त्री भइसकेपछि उहाँले आफ्नो स्वदेश भ्रमण नेपालको हिमाल पारीका दुईटा जिल्ला मुस्ताङ र मनाङ, त्यसमध्ये उहाँले मुस्ताङबाट सुरु गर्नुभएको छ। यो बढी चर्चा र परिचर्चामा रहेको छ। उहाँ यहाँबाट गजुरीमा रहेको भैरवनाथ गणमा उहाँले केही समय बिताउने र त्यसपछि उहाँ मुस्ताङ जाने जो कार्यक्रम छ यसलाई धेरैले टीका टिप्पणी गरेका छन्। मुस्ताङ नै उहाँको पहिलो रोजाइ किन भयो भनेर। अब यसका पछाडि आन्तरिक शक्ति छ, त्यसकारण प्रश्न बालेन्द्र शाहको होइन। यो मैले पहिलेदेखि भनेको छु। बालेन्द्र शाहले सिंहदरबार जलाए भन्नु, दिपेन्द्रले दरबार हत्याकाण्ड गराए भन्नु, तपाईँको यो उस्तै उस्तै हो कुरा होइन। उनले कुन सेन्टिमेन्टमा एउटा तपाईँको जुन के भन्दा स्ट्याटस लेखिदिए, त्यसैलाई तपाईँको जुन अब प्रचण्ड र बाबुरामहरूले यो मुलुकमा क्रान्ति गरे भन्नु, प्रचण्डले गणतन्त्र ल्याए भन्नु, यो उस्तै उस्तै हो कुरा होइन। यो खासै यसमा तात्विक भिन्नता छैन। त्यस्तै यसका पछाडि अब मुस्ताङ संवेदनशील ठाउँ भएको हुनाले बढी चर्चा परिचर्चा हो। यति बेला मुस्ताङको लोमान्थाङमा नेपाली दूतावासका सार्वजनिक मामिला विभाग प्रमुख माइक एम हार्कर है नि, यो नेपालको अमेरिकी नेपाल स्थित अमेरिकी दूतावासका सार्वजनिक मामिला विभाग प्रमुख माइक एम हार्करको विशेष टोलीसहित यो केही दिन अघि नै उनीहरू त्यहाँका केही अब गुम्बाहरूलाई आधार बनाएर उनीहरू मुस्ताङ गएको हुनाले यस प्रसङ्गसँग कतिपयले जोडेका छन्। तथापि यो कुरा सामान्य हो, किनभने यस विषयमा चिनियाहरू जानकार छैनन् भन्ने कुरा होइन। अनि यस विषयमा यस प्रकारका गतिविधि सन्दर्भमा चिनियाहरू जानकार छैनन् भन्ने कुरा होइन। अब हुन त तपाईँको के भन्दा राजा वीरेन्द्रको हत्यालाई नै जस्तो यो अहिले चर्चा परिचर्चा बढी बालेन शाहको गरिरहँदा चीन र राजा वीरेन्द्रको सम्बन्ध आइहाल्छ कि तपाईँले यसलाई माने पनि आउँछ नमाने पनि आउँछ, किनभने राजा वीरेन्द्रको हत्याकाण्ड जुन सुरक्षा संयन्त्रले प्रधानमन्त्री बालेन शाहलाई सुरक्षित साथ अहिले बोकिरहेको छ, तपाईँको के भन्दाखेरि दरबार हत्याकाण्ड पनि त्यही घेराबाट भएको छ। तथापि त्यसमा दोष दिपेन्द्रलाई लगाइएको छ, जस्तो अहिले सिंहदरबार जल्ने कुरासँग चाहिँ उनलाई जोडिन्छ। त्यसले राजा वीरेन्द्रको हत्या हुनुभन्दा पूर्व र पछि चिनियाको भूमिका के थियो त्यो कुरा पनि हामीले बिर्सनु हुँदैन। अब राजा वीरेन्द्रको हत्याका पछाडि तीन चारवटा कुराहरू थिए इन्डियन र अमेरिकनहरूका। जस्तो एउटा नेपाललाई शान्ति क्षेत्रको प्रस्ताव, त्यो भारतको लागि टाउको दुखाइ थियो, किनभने राजा वीरेन्द्रले सन् 1975 विक्रम सम्वत 2031 सालमा आफ्नो राज्य अभिषेकको अवसरमा उहाँले नेपाललाई त्यो शान्ति क्षेत्र प्रस्ताव घोषणा गरियोस् भन्ने ऐतिहासिक कूटनीतिक प्रस्ताव विश्व मञ्चमा राख्नुभयो। त्यसै समयमा नेपालमा मातृ तपाईँको बीपी कोइराला र सूर्यप्रसाद उपाध्यायले भित्र्याएको खम्पा विद्रोह पनि निस्तेज गरेको थियो। यस प्रस्तावलाई चीन, पाकिस्तान, अमेरिका, रुस र विश्वका 116 भन्दा बढी देशहरूले समर्थन गरेका थिए, तर भारतले समर्थन गरेको थिएन। अनि यो किनभने यो शान्ति क्षेत्र प्रस्तावलाई त्यति बेला अमेरिकाले पनि समर्थन गरेको थियो। यसको रणनीतिक अवरोध भारतले यस प्रस्तावलाई कहिले पनि स्वीकारेन र उसले नेपाल आधिकारिक रूपमा शान्ति क्षेत्र घोषित भयो भने कुनै पनि बाह्य शक्तिले नेपालको भूमि प्रयोग गरेर तपाईँको चाहिँ चीन केन्द्रित गतिविधि गर्न सक्दैन भन्ने थियो भारतलाई। अब यो तथापि अमेरिकाले यसलाई समर्थन गरेको थियो र भारतको अर्को के थियो भन्दा भुटानी सिक्किमी मोडल भएको हुनाले उसले त्यो शान्ति क्षेत्र प्रस्तावलाई समर्थन गरेन। अर्को थियो चीनबाट जो आधुनिक हतियार सन् 1988 को समयमा नेपालले ल्यायो। यो जङ्गबहादुर राणाको कोत पर्वपछि नेपालमा सबै के भन्दा ब्रिटिसहरूको एकाधिकार थियो, ब्रिटिस भारतको एकाधिकार थियो, त्यसलाई तोडेर यो हतियार चीनबाट ल्याइयो। यो सन् 1988, यो विक्रम सम्वत 2045 तिर यो सिधै एन्टी एयरक्राफ्ट तोप र अन्य आधुनिक सैन्य बन्दोबस्तीका सामानहरू नेपालभित्र एउटा यसलाई पनि कारण मानिन्छ। जस्तो मूल कारण के भन्दा खम्पा विद्रोह दबाउनु। आखिर खम्पा विद्रोह सरकारले दबायो, तर भित्र त पुरै तयारी गरेर बसेको रहेछ हैन। जुन सेनाले खम्पा विद्रोह सफाया गरिदियो त्यही सेनालाई अन्तत अमेरिकनहरूले हात लिए। अनि यो कति छ त्यो मुस्ताङको खम्पा विद्रोह जो वीरेन्द्रको समयमा त्यो सफाया गरियो। जस्तो माओवादी हिंसा पनि के भन्दा खम्पा विद्रोहको अर्को पार्ट थियो। यो तपाईँको चाहिँ माओवादी के भन्दा कुनै त्यति ठुलो यो कुनै क्रान्ति श्रान्ति यो आदि इत्यादि चाहिँ थिएन। माओको ब्यानरमा यो खम्पा मुभमेन्ट थियो। त्यसले यी घटनाक्रमहरूसँग राजा वीरेन्द्रको हत्याकाण्डलाई जोडिन्छ। तर अर्को कुरा के बिर्सनु पनि हुँदैन भने यस सँगसँगै चिनियाहरू राजा वीरेन्द्रसँग दोहोरो खेलेका थिए। यो जस्तो 1988मा उनीहरूले लिम्पियाधुरा लिपुलेख र कालापानी सम्झौता राजीव गान्धीको भ्रमणमा गरेका रहेछन्। यो भारतीय प्रधानमन्त्री राजीव गान्धीको भ्रमणको समयमा। त्यसको केही समयपछि राजीव गान्धीको हत्या भयो लिट्टे मार्फत। भनिसकेपछि चिनियाहरू राजा वीरेन्द्रलाई पनि गुमराहमा राखेर नेपालप्रति उनीहरूको दोहोरो रणनीति तपाईँको जुन के भन्दा त्यति बेलै थियो। भने जस्तो घटनाक्रम यो विश्लेषण होइन नि, यो तथ्य हो होइन। अब यसलाई हेर्दाखेरि यहाँ तपाईँको झन् चीन चीन हामीले भनिराख्दा फेरि चीन कहाँ छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। नेपालमा एक चीन नीति र तिब्बत मामिला बाहेक नेपालमा चीन पश्चिमासँगै छ। त्यसकारण यहाँका केही तपाईँको झन् के भन्दा हाम्रा साथीहरूले प्रोपगन्डा गरे जस्तो होइन। जस्तो हाम्रा साथीहरूले त भन्दै थिए बालेन आएपछि चिनिया दूतावास उठ्छ, कहाँ उठ्यो त? पहिलो उसले बालेन शाहका तपाईँको झन् के भन्दा दाइलाई चीन भ्रमण गरायो मेयर बनिसकेपछि होइन। पहिलो भनेपछि ऊ कहाँ यहाँबाट चिनिया दूतावास उठायो। त्यस कारण यस्ता प्रोपगन्डा नगर्दा राम्रो, किनभने पहिला चिनियाहरू नेपालमा कहाँ छन् भन्ने कुरा तपाईँहरूले हेर्नु। नेपालमा चिनियाहरू कहीँ छन् भने एक चीन नीतिको सन्दर्भमा उनीहरूको पश्चिमासँग टकराव छ, तर चिनियाहरू नेपालमा पश्चिमासँगै छन्। त्यसले जस्तो अहिलेको जो मुस्ताङ भ्रमण तपाईँको चर्चा छ, अब यसमा अहिले उनीहरूले चाहिँ के भन्दा यो त्यहाँको घ्याकर गुम्बालाई जोडेका छन्। यो ऐतिहासिक पृष्ठभूमि छ यसको। त्यसलाई सहयोग अब अमेरिकनले दियो त अब त अमेरिकनले सहयोग दिएर त्यो गुम्बा पुनर्निर्माण हुँदैछ भन्ने कुरामा त्यो त्यसलाई त्यससँग जोड्न जरुरी छैन। र प्रत्येक गुम्बाहरूमा चिनिया जासुसहरू छन्, तपाईँहरू यसमा चाहिँ डाउटै नहुनुहोस्। त्यो नेपालको तपाईँको चाहिँ यो एउटा गुम्बामा होइन, प्रत्येक गुम्बाबाट चिनियाहरूले आफ्नो सूचना लिएका छन्। यहाँकाले धेरै यो चिन्ता लिन पर्दैन। अब यो लोमान्थाङ स्थित जो यो चोडे गुम्बामा अमेरिकी दूतावासको अनुदानमा स्थापित मोन्चोई एन्टिक म्युजियम उद्घाटन गरेर अमेरिकी दूतावासका सार्वजनिक मामिला प्रमुख माइक जे हार्कर उनी जो घ्याकर गुम्बा, घार गुम्बा पनि भन्छन्, पुगेका छन्। अब यो स्वाभाविक हो। अब मुस्ताङ के भन्दाखेरि तिब्बत बेस पनि परेको हुनाले यसको चासो, अमेरिकनहरूको चासो मुस्ताङमा यो अहिलेदेखिको होइन, यो 1959मा दलाई लामा निर्वासित भएदेखिको हो। र यो विष रोप्ने बीपी कोइराला र सूर्यप्रसाद उपाध्याय हुन् होइन। अब अर्को कुरा बिर्सनु पनि हुँदैन तपाईँहरूले, हामीले फेरि नेपालमा तिब्बत मुभमेन्टलाई चलखेल गर्न नदिने राजा वीरेन्द्रको हत्या हुँदा मौन रहेको चीन, यो मौन रहेको हो क्या।
होइन, मौन रहेको चीन र 1988मा 1961 अक्टोबर 5 को राजा महेन्द्र र लिउ साउची बीचको सम्झौता विपरीत, नेपाल चीन सीमा सम्झौता विपरीत 1988मै चीनले सिक्किम विलयलाई मान्यता दिने र भारतले तिब्बत अधिग्रहणलाई मान्यता दिने, साथै लिम्पियाधुरा, लिपुलेख र कालापानी जो नेपालको क्षेत्र भएको कुरा 1961 अक्टोबर 5मा चीनले हस्ताक्षर गरेको छ। त्यस विपरीत 1988मा उनीहरूले जो अघोषित सम्झौता गरेर त्यो अहिले उनीहरूले कार्यान्वयनमा ल्याए, जहाँ उनीहरू राजा वीरेन्द्रसँग पनि दोहोरो भूमिका निभाए, होइन, त्यो पृष्ठभूमिबाट पनि हेर्नुपर्ने हुन्छ। यसकारण र नेपालको माओवादी आतङ्कवाद जसलाई 62-63 पछि सबैभन्दा बढी चिनियाहरूले बोके, त्यो पनि के भन्दा स्वतन्त्र तिब्बतसँगै जोडिएको थियो, होइन। त्यो के भन्दा अर्फान्स अफ the cold वारको मिसन टु साङ्ग्रेलासँग जोडिएको त्यो मिसन थियो। त्यसले यो यहाँकाले प्रोपगन्डा गरेको जस्तो होइन, होइन। अब यसको यो पृष्ठभूमिलाई हामीले कसरी हेर्नुपर्छ भन्दा चीन कहाँ छ भन्ने कुरा पहिला हेर्नुपर्छ। मैले तपाईँहरूलाई पहिल्यै भने तिब्बत मामिला बाहेक नेपालमा चिनियाहरू मूल रूपमा उनीहरू के भन्दाखेरि पश्चिमासँगै छन् र उनीहरूले पश्चिमाको घेरा अहिलेसम्म चाहिँ के भन्दा तोडेका छैनन्। जस्तो नेपालका चिनिया संस्थाहरू, चिनियाहरूसँग निकट रहेका तपाईँको चाहिँ अब पत्रकारहरू, होइन। अब त्यसले अब यो अहिले जो बारबारा फाउन्डेसन, टिओबी आदिको चर्चा छ, हिजो माओवादी आतङ्कवाद पनि के भन्दा चाहिँ तपाईँको चाहिँ बारबाराहरूले नै चलाएको, टिओबीहरूले नै चलाएको, होइन। त्यो तिब्बतियन टिओबीहरूले तालिम लिने चक्राटा, देहरादुनको नजिकको चक्राटा तालिम केन्द्र र नेपालका माओवादीहरूले तालिम लिने त्यो एउटै हो। जो सैनिक जनरल विवेक शाहले तपाईँको चाहिँ सार्वजनिक गरेका छन् त्यो सूचना उनले मैले देखेको दरबारमा पनि उल्लेख गरेका छन्, दरबारबाट मैले देखेको नेपाल हो के भन्ने अर्को पुस्तकमा पनि उल्लेख गरेका छन्। त्यो स्वाभाविक रूपमा त्यो एकै ठाउँबाट तालिम प्राप्त हुन्, होइन। त्यसले कम्युनिस्ट ब्यानर बोक्दैमा अथवा तपाईँको चाहिँ के भन्दा उनीहरू चीन मुभमेन्टमा फ्री टिबेट मुभमेन्टमा नलागेको र अहिलेको लागेको भन्ने कुरा होइन। अब नेपाली कङ्ग्रेसको त के भन्दा इतिहास चाहिँ खम्पा भित्र्याउने इतिहास हो, होइन। यो खम्पा त के भन्दा 15 सालमा भित्र्याइएको थियो। इतिहासलाई हेर्दा त यसरी हेर्नुपर्ने हुन्छ। यहाँका 99.9% जासुस पत्रकारहरू यो विषयमा बोल्दैनन् पनि, लेख्दैनन् पनि, होइन। त्यसकारण यो प्रश्न बालेन शाहको अथवा काङ्ग्रेस एमाले र पूर्व माओवादीको होइन। प्रश्न के हो भन्दा चिनियाहरूले नेपालमा लिएको गलत नीतिको परिणाम, होइन। किनभने उनीहरूको के भन्दा बिरालो सेतो होस् या कालो होस् मुसा मार्नुपर्छ भनेर ढोकेर, होइन, उनीहरूको चाहिँ ढोक्ने प्रचलन, उनीहरूले नीतिगत रूपमा नहेर्ने, त्यसको परिणाम हो। किनभने यो त माओ या लिउसाउचीकालीन चीन त होइन, होइन। त्यसले यो आजको परिणाम भनेको चीनले 1988देखि नेपाललाई धोका दिँदै आएको परिणाम हो। मैले यो 1988देखि भने मैले चाहिँ त्योभन्दा अगाडिको उसलाई जोडेको, किन हामी बोल्दा तथ्यमा बोल्नुपर्छ। र कतिपय होला चीनमा तपाईँको छोराछोरी पढाइदिएकाहरूलाई, अब तपाईँको चिनिया दूतावासबाट अलिकति घर खर्च चलाउनेहरूलाई यो तथ्य हो, यो विश्लेषण होइन। त्यसले हामी बोल्दा इतिहासको तथ्यबाट बोल्नुपर्छ, यसलाई हामीले जार्गनको रूपमा होइन। त्यसकारण यो आजको अवस्था सिर्जना गरेको भनेको चिनियाहरूले, यो कुरा पनि एकदम बुझिराख्नु। त्यसैले चीनको चिन्ता चिनियाहरूले आफै लिन्छन्, यहाँका लिन जरुरी छैन। तपाईँहरूले लिम्पियाधुरा, लिपुलेख, कालापानीमा चीन भारत हस्तक्षेपको चिन्ता लिनुहोस्, त्यसलाई कसरी अन्तर्राष्ट्रियकरण गर्ने र चीन र भारतले गरेको त्यो बेइमानीलाई कसरी करेक्सन गराउने, बरु चिन्ता यतातर्फ लिनुहोस्। उनीहरूको हामीले बढी चिन्ता लिन जरुरी छैन। जबकि उनीहरूलाई नै यो विषयमा बढी चिन्ता छैन भने हामीले किन बढी चिन्ता लिन जरुरी छ र? किनभने चीनले 46 सालमा पनि नेपाललाई धोका दियो र 62-63मा पनि उसले नेपाललाई चाहिँ धोका दिएको छ। त्यसले हामीले मुस्ताङ प्रकरण हेर्दा यसरी पनि हेर्नुपर्ने हुन्छ, यो इतिहासको कोणबाट पनि हेर्नुपर्छ भने जुन खम्पा विद्रोह बीपी कोइरालाले भित्र्याएका थिए, सूर्यप्रसाद उपाध्यायले भित्र्याएका थिए, त्यो राजेन्द्र कुँवरको खम्पा विद्रोह भन्ने पुस्तकमा उल्लेख छ।
त्यही बीपी कोइरालाका भाइ गिरिजाप्रसाद कोइरालालाई तपाईँको श्यामशरण, हाम्रो नेपाल चीन अध्ययन केन्द्रको अध्यक्ष मदन रेग्मीजी र सीताराम येचुरी सँग नेपाल मामिलामा छलफल गरिसकेपछि चिनियाहरू क्रेडेन्सियल दिने निष्कर्षमा पुगेका थिए र पहिलो नेपालमा गणतन्त्रको अनुमोदन उनीहरूले गरेका थिए। यो पनि कहिले बिर्सनु हुँदैन। 12 बुँदे सम्झौता दिल्लीमा भयो, तर पहिलो गणतन्त्रको अनुमोदन गिरिजाप्रसादलाई क्रेडेन्सियल दिएर चिनियाहरूले गरेका थिए। यो कुरा पनि बिर्सनु हुँदैन। त्यसले चिनियाहरूको चिन्ता चिनियाहरूलाई नै छोडिदिनुहोस्, होइन। खम्पा विद्रोहताका मुस्ताङ खम्पा विद्रोहीहरूको मुख्य अड्डा थियो र सिआइएको चलखेल खम्पाहरूलाई हतियार र तालिम दिने केन्द्र पनि थियो, जो बीपी र सूर्यप्रसादले भित्र्याएको जग थियो र राजा वीरेन्द्रले खम्पा विद्रोह दमन गरेपछि त्यो शान्त भयो। तर शरणार्थीको भेषमा रहेका तिब्बतीहरूको फ्री तिब्बत मिसनको गतिविधि र सिआइएको सहयोग र समर्थन रोकिएन र 46 सालपछि यो बढ्दै गयो र दरबारहत्याकाण्ड र गणतन्त्र आएपछि यी दुई शक्ति उनीहरूले खुल्ला रूपमा यी कार्यक्रमहरू गर्न थाले र अहिलेको यो नयाँ भदौ 23 र 24 को विद्रोहपछि बनेको सरकारपछि यो अझ बढेर गयो। खम्पा विद्रोहको समयमा सिआइएले मुस्ताङबाट करिब 27,000 वर्ष पुरानो कल्प विग्रह र त्यससँगै चमत्कारिक वस्तु भएको अद्भुत बाकस जो बौद्ध भिक्षुसँग थियो, उनीसँग खोसी उनको हत्या गरेर विग्रहसहितको बाकस अमेरिका लगेका थिए, जो अहिलेसम्म उसले नेपाललाई फर्काएको छैन। यो एकदम बुझिराख्नुहोस् है। र अब उसको आँखा स्वतन्त्र तिब्बतसँगै मुस्ताङमा रहेको युरेनियम र अब त्यहाँ सैन्य बेस उसको त्यो जोडिन्छ। सन् 2025 को मे महिनामा केपी ओलीको सरकार हुँदा अमेरिकी राजदूत डिएनआर थम्पसन मुस्ताङ भ्रमण गरेका थिए। यो अहिलेको नयाँ मात्र होइन। र अमेरिकी कूटनीतिज्ञहरूको मुस्ताङ भ्रमण यो उनीहरूको लागि के हो भन्दाखेरि यो आवत जावत सामान्य जस्तो बनेको छ। र त्यति बेला राजदूत त्यस बेला झोङ, गोन्पागाङ र लोघेकर गुम्बाहरूमा गएका थिए। र त्योभन्दा अगाडि 2024मा ओली सरकारको पालामा अमेरिकी कूटनीतिज्ञ माइक हार्कर पनि ती गुम्बाहरूमा चाहिँ भ्रमण गरेका थिए यो 2024मा। र अहिले त्यसैको निरन्तरता अमेरिकी त्योभन्दा अगाडि तपाईँको के भन्दा जुलिया चाङ ब्लक, जसले शेरबहादुर देउवाको विवाहको लबिङ गर्नुभएको थियो, उहाँ पनि त्यही किसिमले चाहिँ भ्रमण गर्नुभएको थियो। र अहिले अमेरिकन कूटनीतिको उपल्लो मुस्ताङको गुम्बाहरू पुगेर उनीहरू चाहिँ आएका छन्। यो नयाँ होइन, अमेरिकनहरूको लागि यो पानी पँधेरो जस्तो हो। अब यही समयमा जो बालेन शाहको भ्रमण मुस्ताङ भएको छ, तपाईँको यो उही बाख्रा हराउनु र बाघ कराउनु भने जस्तो यो सन्दर्भ यो परेको हुनाले यो बढी चर्चामा रह्यो। अनि त्यसकारण मैले पहिलो जहिले पनि भनेको छु नि, पहिला नेपालमा चिनियाहरू कहाँ छन् त्यो कुरा महत्त्वपूर्ण हुन्छ, होइन। त्यसले यो कुनै लुकेको कुरा होइन। नेपालमा के भन्दा इन्डियन र वेस्टर्नहरूले हार्ड पावर प्रयोग गरेका छन्। जस्तो चिनियाहरू नेपालमा कहाँ छन् भन्दा चिनियाहरू नेपालमा अमेरिकनसँग छन् र इन्डियनसँग छन्। जस्तो 46 सालको तपाईँको मुभमेन्ट चिनियाहरूले 4 महिना मात्रै, 15 महिना नाकाबन्दी त मरिचमानजीले धान्नुभयो, होइन। त्यति बेलाको आपूर्ति मन्त्री अहिले पनि हुनुहुन्छ मरिचमानजीको समयको। मरिचमानजी बितेर गए पनि मरिचमानजीले भन्दै थियो 10 सदस्यीय टोली बेजिङ पठाएँ, अहिले पनि आपूर्ति मन्त्री हुनुहुन्छ। त्यति बेला आपूर्ति मन्त्रीसहित उहाँले 10 सदस्यीय टोली बेजिङ पठाउनु भयो र हामीले कम्तीमा 4-6 महिना जति चिनले धानिदियो भने हामी यो अहिलेको आन्दोलनलाई निस्तेज पार्छौँ भन्दा चिन मौन रह्यो। किन मौन रह्यो भन्दा 1988मै राजीव गान्धीको भ्रमणमा उनीहरूले लिम्पियाधुरा र लिपुलेख कालापानीको गरेका छन्। यता सिक्किम विलयलाई चिनले मान्यता दिने, तिब्बत अधिग्रहणलाई तपाईँको चाहिँ के भन्दा भारतले मान्यता दिने, होइन। राजीव गान्धीकै समयमा नेपालमा नाकाबन्दी भएको छ भने राजीव गान्धीसँग त्यो किसिमको उनीहरूको अब हिन्द चिनी भाइ भाइ भन्ने त्यो किसिमको सम्बन्ध उनीहरूले विकास गरेका भनेपछि अब यहाँ नेपालबाट मरिचमानजीले जो पठाउनु भयो, राजा वीरेन्द्रको तर्फबाट जो त्यो टोली गयो, त्यो टोलीको कुरालाई उनीहरूले चाहिँ सुनेनन् र उनीहरूले 46 सालको मुभमेन्टलाई अघोषित रूपमा चिनियाहरूले सहयोग गरे। यो बुझिराख्नुहोस् है। त्यस कारण चिनियाहरू नम्बर 1 बेइमान मात्रै होइन, अति बेइमान हुन्, होइन। बेइमान मात्रै होइन क्या, यो अति बेइमान हो।
यो कुरामा कोही पनि कन्फ्युजमा नहुनुहोस्। उसले आफ्नो हेरेको थियो, यहाँ चिनको यति विकास भयो उति विकास भयो भनेर यहाँ गर्छन्। विकास हो, चिन विश्व शक्ति नै बन्दैछ नि, विश्व शक्ति नै हो। अनि हामी चिनको विरुद्ध जानु हुँदैन, तर हामीले चिन चिन भन्दा चिन कहाँ छ त्यो पनि त हेर्नुपर्छ नि। त्यो त्यहाँ तपाईँको जुन के भन्दा स्कलरसिपमा पढ्नेहरू, त्यहाँ दाल भातमा जोडिएकाहरू, त्यस्ता प्रोफेसर, बुद्धिजीवी, पत्रकारहरूको त्यो प्रशंसा गर्नुपर्छ उनीहरूले, किनभने उहाँहरूको तपाईँको जुन त्यो लेना देनासँग जोडिएको छ होइन। प्रश्न यो हो। तर हामीले हाम्रो राष्ट्रिय हितको कोणबाट हेर्नुपर्छ। फेरि त्यसले हामीले चिन कहाँ छ भन्ने कुरा पनि हेर्नुपर्छ है। त्यो कुरा जस्तो राजा वीरेन्द्र पनि, किनभने त्यो कुरा त अहिले आएर प्रमाणित भयो नि, यो त विश्लेषण होइन नि, तथ्य हो। त्यसो राजा वीरेन्द्रलाई पनि चिनियाहरूले झुके। आखिर चिनलाई एउटा मित्र राष्ट्रको रूपमा चिनको सार्वभौम सत्ताका विरुद्ध नेपाललाई खेल्न दिनुहुन्न भन्ने कुरामा अडिग रहँदा नै नेपालमा चाहिँ के भन्दा हार्ड पावर प्रयोग गर्यो अमेरिकन र इन्डियनहरूले। तर चिन कहाँ छ? एक उसको वान चाइना पोलिसी बाहेक ऊ त्यही अमेरिकनसँग छ र त्यही इन्डियनसँग छ होइन, त्यही इन्डियनसँग छ। अब सीताराम येचुरीको ब्रिफिङ सुनेर नेपालमा गिरिजाप्रसादलाई क्रेडेन्सियल दिने चिन कस्तो होला, जबकि बङ्गलादेशको सार्कमा पर्यवेक्षकको रूपमा चिनलाई प्रस्ताव गरेपछि राजा ज्ञानेन्द्र विरुद्ध इन्डियन र अमेरिकनहरू एक ठाउँमा आएका छन्, 12 मध्ये सम्झौता त्यही पार्टमा गराएका छन्। हेर्नुहोस्, त्यो मुभमेन्ट भयो, सेनालाई चाहिँ तपाईँको जुन हात लियो इन्डियनले, त्यो त श्याम शरणले नै खोलेका छन्, गणतन्त्र सेनाले ल्याएको। त्यो मात्रै भएन, नेपालको सेनालाई उनीहरूले खम्पा दमन गरेको सेनालाई खम्पा विरुद्ध मात्र, खम्पाको पक्षमा मात्र उभ्याएन कि राजा विरुद्ध पनि उभ्याएन सेनालाई, होइन, राजा विरुद्ध पनि सेनालाई उभ्याए। 58 जेठ 19 गणतन्त्र घोषणा भनेको त राजा विरुद्ध सेनालाई उभ्याएको हो नि त। त्यसलाई अनुमोदन कसले गर्यो? चिनले गरेको होइन। अब राजा विरुद्ध पार्टीहरूलाई उभ्याएको अवस्था 46 साल हो, काङ्ग्रेस र 7 वाम मोर्चालाई राजा विरुद्ध उभ्याए, त्यसलाई पनि चिनले अनुमोदन गर्यो। यो एकदम बुझिराख्नुहोस् है, होइन। चिनियाहरू बेइमान मात्रै होइन, अति बेइमान हुन् नेपालको सन्दर्भमा। यो एकदमै बुझ्नुहोस्। यो त्यहाँ स्कलरसिपमा छोराछोरी पढाएका र तपाईँको जुन के भन्दा दूतावासमा यसो दाल भातमा चलेकाहरूले पनि राम्ररी बुझ्नुहोस्। पहिलो त तपाईँहरू जन्मेको नेपालमै हो, जननी जन्मभूमि स्वर्गादपि गरिएपछि होइन। 46 सालमा राजा विरुद्ध पार्टीहरूलाई उतारियो, त्यसलाई अनुमोदन गर्यो चिनले। अब पछि सेनालाई राजा विरुद्ध उतारियो। 58 जेठ 19 पनि सेना राजा विरुद्ध उतारेको र गणतन्त्र पनि सेना राजा विरुद्ध उतारेको कुरा हो, त्यसलाई पनि त चिनले अनुमोदन गर्यो होइन। भनिसकेपछि बालन शाहको भ्रमण र अहिलेको तिब्बत विरोधी गतिविधिलाई पनि चिनले अनुमोदन गर्नुपर्छ। यसकारण चिनियाहरूले यो अनुमोदन गर्नुपर्छ। अब चिनियाहरूको दाल भात खाएकाहरूको टाउको दुख्ने आफ्नो कुरा भयो होइन, किन्तु यो चिनले अनुमोदन गरेर आएको व्यवस्था हो होइन। प्रश्न यहाँनिर छ, जस्तो चिनियाहरूले क्रेडेन्सियल गिरिजाप्रसादलाई नदिएको भए मात्रै पनि फरक ढङ्गले जान सक्थ्यो। त्यति बेला मैले समाचार पत्रमा आर्टिकल लेखेको छु, अनि मदन दाई पनि हुनुहुन्छ, अनि मैले नेपाल समाचार पत्रमा त्यति बेला मैले लेख लेखेको छु, चिनियाहरूले यो गल्ती गर्नु हुँदैन, नेपालको सन्दर्भमा नेपालको भू राजनीतिक परिस्थिति यस्तो छ भन्दाखेरि। तर पहिलो गणतन्त्रको अनुमोदन, किनभने चिनियाहरूले क्रेडेन्सियल नदिँदासम्म युरोप जस्तो बेलायतसहित 4वटा देशका राजदूतको पनि क्रेडेन्सियल त्यति बेला सकिएको थियो, समय सकिएको थियो, उनीहरूले चाहिँ त्यो बुझाएका थिएनन्। जब चिनियाहरूले गिरिजाप्रसादलाई दिए त्यसपछि बल्ल उनीहरूले गिरिजाप्रसादलाई दिए र पहिलो गणतन्त्रको अनुमोदन चिनले गरेको, त्यसकारण यो चलखेललाई पनि उसले स्वीकार्नुपर्छ। त्यति मात्रै होइन, त्यसपछि अब तपाईँ हामीले जो अहिले हेरिरहेका छौँ त्यतिमा मात्रै तपाईँको चाहिँ सीमित छैन होइन। अब यो कुनै लुकेको कुरा होइन। दक्षिण एसियाली मुलुकहरूमध्ये सिआइएको सबैभन्दा चलखेल हुने मुलुक हो नेपाल, किनभने यहाँ दुईटा हार्ड पावर प्रयोग गरेको छ मदन र दरबारहत्याकाण्डमा। र अमेरिकी स्वार्थलाई पछाडि रहेर सघाउनु सिआइएको प्रमुख काम हो र नेपालमा अमेरिकाको बेग्लै राजनीतिक स्वार्थ छ। तर अन्य थुप्रै मुद्दामा अमेरिकाले नेपाललाई भारतीय प्रभाव क्षेत्रभित्रको मुलुक उसले को रूपमा हेर्छ र भारतीय नीतिको अनुसरण गर्छ, तर उसले तिब्बत मामलामा उसले चाहिँ बेग्लै रूपमा हेर्छ नेपालले होइन। जस्तो चिनियाहरूको पनि के हो भन्दा अरू सबै कुरामा भारतीय कोणबाट हेर्छ चिनियाहरूले। यो माओ लिउसाओचीकालीन चिन होइन, यसमा उयो हेर्नुहोस्, यो पछिल्लो चिनले अरू सबै कुरामा उसले भारतीय कोणबाट हेर्छ, तर तिब्बत मामलामा उसले आफ्नो कोणबाट हेर्छ। अरू सबै कुरामा ऊ नेपालमा भारतीय र पश्चिमा कोणबाट हेर्छ चिनियाहरूले, तिब्बत मामलामा मात्र उसले आफ्नो कोणबाट हेर्छ। त्यस्तै अमेरिकनहरूले पनि अरू सबै कोणबाट भारतीय कोणबाट नेपाललाई हेर्छन्, तर तिब्बत मामलामा आफ्नो कोणबाट हेर्छ। यति हो फरक हेर्छन्। अब तपाईँहरूलाई याद छ, दरबार हत्याकाण्डपछि साउदी अरब पछिको दोस्रो अमेरिकी दूतावास बन्यो नेपालमा। यो अहिलेको महाराजगञ्जको दूतावास त्यति बेला पानी पोखरीमा थियो, त्योभन्दा पहिला। यो नेपाललाई मात्र केन्द्रित गरेर बनेको होइन, होइन, यो नेपालको लागि मात्रै बनेको होइन, यो स्वाभाविक छ होइन। यो दुईटै छिमेकलाई केन्द्रित गरेर बनेको र यो अनुमोदन दुईटै छिमेकीले गरेका हुन्। अनि त्यसले गर्दा यहाँ हुने अमेरिकन चलखेलको कुरा गर्दा यो व्यवस्था परिवर्तनमा उनीहरूले निभाएको भूमिकालाई पनि सँगसँगै हेर्नुपर्छ कि होइन। त्यसकारण त राजा मारियो, राजा फालियो, किनभने यो काम हुँदैन थियो होइन। अर्को दरबार हत्याकाण्डपछि तपाईँहरूले हेर्नु, रेन्जरगण होइन, त्यो अमेरिकी मोडालिटीमा बनेको छ। यो कतिलाई याद छ, रेन्जरगण यो अहिले पोखरा सारिएको छ होइन। यहाँ बढी चर्चा भैरवनाथ गणको चाहिँ बढी चर्चा छ। दरबार हत्याकाण्डपछि एउटा साउदी अरब पछिको ठुलो अमेरिकी दूतावास बनाइयो र अर्को रेन्जर गण, त्यो करिब अमेरिकन तालिम प्राप्त उच्च स्तरका सैनिकहरूको गण हो त्यो। त्यो अहिले पोखरा सारिएको छ। भने पोखरा भनेको के भन्दा मुस्ताङ नजिक हो र त्यो मुस्ताङ केन्द्रित हो होइन। अब रेन्जर गणको कुरा जस्तो सेनाभित्र पनि सेना हुन्छ कि होइन। तपाईँको जस्तो त्यत्रो तपाईँको नेपालको दरबार हत्याकाण्ड भयो, सेनाको उसमा भएर तपाईँको जुन दिलीप रायमाझीले थाहा पाउनु भयो, किन सेनाभित्र पनि सेना छ। यो अहिले बाहिर बोल्ने जनरलहरूले कति बुझेका छन् त्यो कुरा छोड्नुहोस् होइन। सेनाभित्रको सेना मैले भनिरहेको छु नि, त्यसले जस्तो रेन्जर गण छ त्यो दरबार हत्याकाण्डपछि बनेको, त्यहाँका गतिविधिहरू सेनाभित्रको सेनाले मात्रै बुझ्ने कुरा होइन। जस्तो तपाईँको नेपालको दरबार हत्याकाण्ड त्यो सेनाभित्रको सेनाले मात्र देख्यो नि होइन, त्यो बाह्य पङ्क्तिमा रहेको त त्यो कुरा देखेन। भनिसकेपछि जस्तो अमेरिकनहरूले कतिपय सूचना फ्याँक्दाखेरि साइडबाट फ्याँक्ने गर्छन् होइन, उनीहरूले फ्रन्टबाट सूचना फाल्दैन। दरबार हत्याकाण्डपछि उनीहरूले सूचना फाले नि अमेरिकाको मन्थली रिभ्यू मार्फत। यहाँ एक थरले यसलाई वामपन्थी पत्रिका भन्छन्। त्यो त वामपन्थी मुभमेन्ट जस्तो विलियम कोल्बेको the spy master of CIA भन्ने पुस्तकै छ नि। 800 कम्युनिस्ट पार्टीहरू शीतयुद्धकालमा सिआइएले चाहिँ के भन्दा खडा गरेको थियो। चिनको वरिपरि, रुसको वरिपरि, क्युबाको वरिपरि, उत्तर कोरियाको वरिपरि, जति पनि समाजवादी राष्ट्रहरू छन् जस्तो पूर्वी जर्मनको वरिपरि, त्यस्तै त्यस्तै कम्युनिस्ट पार्टी उसले अमेरिकामा पनि छ। जस्तो बब अबाकियनको तपाईँको चाहिँ के भन्दा पार्टी छ। तपाईँले अहिले कति हेर्नु भएको छ बब अबाकियनको तपाईँको चाहिँ के भन्दा कम्युनिस्ट पार्टी माओवादी जो छ अमेरिकाको, उसले अहिले इजरायलको समर्थन गरिरहेको छ। मैले त्यो बब अबाकियनका भिडियोहरू त्यो मैले त्यो सामाजिक सञ्जाल पछ्याइरहेको छु कि पछिल्लो समयमा। जस्तो मैले प्रोफेसर जियाङ दुगिन, लियोनिद सावित, जेफ्री स्याक्स होइन, मियर्स हाइमर अमेरिकी प्रोफेसर होइन, मैले यसले जस्तो एकजना इरानी प्रोफेसरहरू, मैले उनीहरूको त पछ्याउने क्रममा मैले बब अबाकियनको पनि के हो त भनेर मैले चाहिँ पछ्याइरहेको छु। बब अबाकियनको इन टोटल के छ भन्दाखेरि इजरायललाई समर्थन छ भने नेपालको माओवादी मुभमेन्टको बब अबाकियन मुभमेन्ट होइन। अनि त्यहाँको मन्थली रिभ्यू कहाँ जोडिन्छ होइन, सिआइसँग जोडिँदैन। त्यसले सार्वजनिक गरेको छ नि 2002मा नेपालको दरबार हत्याकाण्ड दिपेन्द्रले होइन, सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सले भनेको छ होइन। है, अब बोल्न त बोल्नुभयो केही समय पहिला देव गुरुङ रेन्जर गणको विषयमा, तर देव गुरुङले चलाएकै तपाईँको मुभमेन्ट त्यही मिसनमा होइन र, होइन, माओवादी आतङ्कवाद त्यही मिसनमा होइन र। यसको प्रश्न तपाईँको चाहिँ यहाँ बालन शाहको प्रश्न होइन कि त्यो सेन्टरको प्रश्न हो होइन। त्यहाँनिर चिनियाहरू कहाँ छन् त?
जस्तो इन्डियन र अमेरिकनहरूले त एउटा कुरा स्थापित गरे नि, यहाँ जो चिनसँग निकट हुन्छ त्यो सुरक्षित रहँदैन भन्ने कुरा त उनीहरूले त स्थापित गरे, हार्ड पावर प्रयोग गरे, चाहे मदनको केसमा होस्, चाहे राजा वीरेन्द्रको केसमा होस्, चाहे राजा ज्ञानेन्द्रको केसमा होस्, होइन? राजा ज्ञानेन्द्रको पनि त सार्कमा पर्यवेक्षक राखेपछिको आएको तपाईँको जुन यो सिचुएसन होस्, चाहे कृष्णबहादुर महराको केसमा होस्, चाहे विद्या भण्डारीको सदस्यता रोकिने पार्टसम्म होस्, त्यो त वेस्टर्न र इन्डियनहरूले त यो कुरा स्थापित गर्ने, चिन कहाँ छ त? होइन? तपाईँ भन्नुहोस् चिन कहाँ छ? उसले कसको सुरक्षा गरेको छ र यहाँ? होइन? प्रश्न यो पनि हो नि। अब आन्तरिक मामिला भन्ला, अनि लिम्पियाधुरा लिपुलेखमा तपाईँको के भन्छ राजा महेन्द्र र लिउसाउची बिच भएको 1961 अक्टोबर 5 को सम्झौता विपरीत तपाईँको नाफाको निमित्त व्यापारिक मार्ग खोल्दा हस्तक्षेप चाहिँ नहुने, अन्य कुरामा हस्तक्षेप, अहस्तक्षेप नीति भन्ला, हाम्रो जुन चिनको अहस्तक्षेप नीति हो, त्यो कारण भन्नु यिनीहरूले भन्ने भनेको त्यही हो। यसकारण यताबाट पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसमा यो परिस्थिति कसले निम्त्यायो त? तपाईँ यहाँ हेर्नु न, आजको यो स्थिति कसले निम्त्यायो? होइन? यिनीको यी कुराहरू खोलिदिएको हुनाले एउटा जस्तो चिनियाहरूले यहाँ बोक्ने कस्तो भन्दा एकदम तल्लो स्तरका मान्छेहरू हो क्या। जस्तो अमेरिकनहरू टप लेभलको इन्टेलेक्चुअल बोक्छन्, जस्तो यहाँका मिडियाकर्मीहरू बोक्दा पनि टप लेभलका छन्। कान्तिपुरमा 20 लाख तलब खाने छ, न्युयोर्क टाइम्समा काम गरेर आएको मान्छे, उनीहरूसँग टप लेभलका छन् अमेरिकनसँग। जस्तो अब रसियनहरूको पुरानो संरचना तपाईँको चाहिँ छैन, नयाँ पनि उनीहरू नयाँमा प्रवेश गर्न सकेका छैन। अब रसियनहरूले चिनिया कोणबाट हेरेका होलान्, चिनिया कोणबाट हेर्ने हो भने कोही पनि छैन वेस्टर्न क्रस। मैले जस्तो यो केही समय पहिला एउटा दुगिनको अन्तर्क्रिया रसियन दूतावासले राखेको, को भन्दा सबै अमेरिकनका मान्छेहरू होइन। त्यहाँको माइक ह्यान्डल गर्ने मान्छे नै तपाईँको जसको छोरी अमेरिकन दूतावासले पढाइदिएको छ होइन, इन्डियनले बिहा गरेको छ। यो बुझ्नुहोस् है, माइक ह्यान्डल गर्ने मान्छेकै छोरी अमेरिकी दूतावासले पढाइदिएको छ, विवाह गरेको छ इन्डियन होइन। अब त्यस्ता मान्छेहरू पनि तपाईँको रसियन उसँग देखेका छन्, चिनिया ब्यानरमा यहाँ देखिन्छन्। त्यसले जस्तो चाइनिजहरूले बोक्ने भनेको एकदम थर्ड क्लास मान्छेहरू, एकदम तल्लो स्तरका मान्छेहरू, किन तल्लो स्तरको मान्छेले उनीहरूसँग क्रस क्वेसन गर्दैन, त्यस कारण चाइनिजहरूले क्रस क्वेसन गर्न चाहँदैन। जस्तो हामीले गयौँ त क्रस क्वेसन गर्छौँ, यहाँ तिमीहरूको त्रुटि भयो भन्छौँ, उनीहरू त चाहँदैनन्। क्रस क्वेसन गऱ्यो भने उनीहरू चाहिँ टाढे भएको छ, उनीहरूलाई एसमेन मात्रै चाहिन्छ। त्यसमा त्यस्ता मान्छेहरू खोज्छन् नेपालमा चिनियाहरूले। यसकारण यो सिचुएसन ल्याएको त चिनियाहरूले हो नि होइन। आजको परिस्थिति तपाईँको चाहिँ सिर्जना गरेको त चिनियाहरूले हो, यसलाई अनुमोदन गर्ने काम त उनीहरूले गरिरहेको अवस्था हो। त्यसकारण यो मुस्ताङ, अब मुस्ताङको विषयमा कुनै तपाईँको के भन्छ शङ्काको विषय रहेन। यो 15 सालमै बीपी र सूर्यप्रसादले भित्राएको खम्पा विद्रोहको निरन्तरता हो, जो पञ्चायतमा राजा वीरेन्द्रले सफाइ गरिदिनु भयो। यो गतिविधि चाहिँ के भन्दा त्यति बेला हुन पाएको थिएन। 46 सालपछि खुल्ला भयो, यो गतिविधिहरू चाहिँ बढ्दै गयो र त्यो खुल्ला तपाईँको जुन सिचुएसनको फाइदा उनीहरूले अर्को के गरे भन्दा सेनाभित्र उनीहरू प्रवेश गरे। त्यसको परिणाम 58 जेठ 19 भयो होइन। आखिर चिनियाहरूले त बचाउन त कसैलाई पनि बचाउँदा रहन्छन् नि, न मदन भण्डारी बचाए, मदन भण्डारी तपाईँको जुन मारिसकेपछि गिरिजाको छोरीलाई बोकेर हिँड्यो, रक्तचन्दन तस्कर समेत गरायो होइन। जस्तो माओवादीका नेताहरूलाई सुन तस्करी गराउने होइन तपाईँको। त्यसकारण प्रश्न के भन्दा चिनियाहरू कहाँ छन् भन्ने प्रश्न यहाँ तपाईँहरू एकदम सचेत रहनु। यो चिनिया आवरणका जति पनि छन् नि यिनीहरू क्रिमिनल पनि छन् क्या, किनभने इन्डियनहरूको चरित्र सबैले बुझेका छन्, क्यारेक्टर बुझेका छन्। जस्तो अमेरिकनहरूको क्यारेक्टरको विषयमा पनि यहाँ बहस छलफल छ, तर चिनियाहरूको क्यारेक्टर विषयमा सबै अनभिज्ञ छन् कि यसमा उनीहरू झन् बढी खेल्न पाएका हुन् कि यहाँ। हामीले त्यो माओ र लिउसाओचीकालीन चिनको कोणबाट मात्रै हेऱ्यौँ होइन, तर यो पछिल्लो तपाईँको जुन चिनियाहरूको कोणबाट हेऱ्यौँ भने यिनीहरू क्रिमिनल पनि छन्। जस्तो चिनियाहरूसँग जोडिएका नेपालका पत्रकार क्रिमिनल पनि छन् क्या। तपाईँ भन्नुहोस्, मैले भने नि, मैले यो शब्दै प्रयोग गरेँ, क्रिमिनल पनि छन् र त्रिबल एजेन्ट छन् यिनीहरू होइन। यो एकदमै सचेत र एकदमै जोगिनुपर्छ यिनीहरूसँग सबभन्दा बढी। तपाईँलाई के भन्दा देखिएकोसँग तपाईँ डराउनु हुँदैन कि, डराउनु पर्दैन। प्रत्यक्ष देखिएको मान्छे त के छ, ओपन छ नि होइन।
प्रत्यक्ष तपाईँलाई देखिएको मान्छेसँग तपाईँ चाहिँ डराउनु पर्दैन, ओपन छ, उसको जे हो त्यही नीति छ। तर जो यो छदम छ नि, सबभन्दा बढी सचेत रहनुपर्ने छदमसँग हो, होइन? त्यसले यो अहिले मात्रै होइन, होइन, तपाईँको के भन्दा शेरबहादुर देउवालाई विवाह गराइदिने तत्कालीन अमेरिकी राजदूत जुलिया चाङ ब्लक मानार्थ निर्देशन रहेको संस्थामा जो दर्जनौँ तिब्बती शरणार्थीहरू समेत कार्यरत थिए, त्यो संस्थाको आधिकारिक वेबसाइटमा भने संस्था मुस्ताङ र मनाङको शिक्षा, स्वास्थ्य, सांस्कृतिक संरक्षणमा प्रतिबद्ध रहेको उल्लेख थियो र त्यसमा विभिन्न मानवाधिकारवादी सङ्घ सङ्गठन र सञ्चार माध्यममा रहेका पत्रकारहरू खास गरी नेपालमा हुने फ्री तिब्बत गतिविधिको समर्थन र प्रचारका लागि जोडिएका थिए र क्रिस्चियन धर्मसँग सम्बन्धित सङ्घ संस्था, शैक्षिक निकाय र सुरक्षा निकाय, राजनीतिक दल र बहुराष्ट्रिय कम्पनी र स्थानीय तह गरी करिब 300 को हाराहारीमा रहेका अन्य एजेन्टको सहयोग ती सिआइएका गुप्तचरहरूलाई प्राप्त थियो र अमेरिकी दूतावासको स्पेसल सेक्युरिटी युनिट एसएसयुलाई सिआइएले नेपाली सुरक्षा अधिकारीको हकमा एउटा ललिपपको रूपमा प्रयोग चाहिँ के भन्दा त्यो समयदेखि नै गरिरहेको थियो। र जागिरबाट जो अवकाश पाइसकेपछि कतिपय सुरक्षा अधिकारीहरू जो एसएसयुमा उनीहरू के भन्दा सुविधाको दृष्टिकोणले जाने गरेका छन्। तपाईँहरूलाई थाहा नै होला, जस्तो ठुले राई माओवादीले अपहरण गरे, उनी अमेरिकी सूचना केन्द्रमा गए। डिएसपी ठुले राई जस्तो नेपाल प्रहरीको उच्च स्तरको अधिकारी पहिलोपटक अपहरणमा परेका ठुले राई हुन्, होइन? अब ठुले राईलाई तपाईँको अमेरिकी सूचना केन्द्रले जागिर दियो। भनेपछि अमेरिकी सूचना केन्द्रमा नेपाल प्रहरीको डिएसपीले जागिर खानु भनेपछि उनले काम गर्दाको सूचना त त्यहाँ त गयो नि त, होइन? त्यो मात्रै छैन, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग सम्बन्ध अधिकारीहरू एसएसयुमा जागिर खान पुगेका छन् रिटायर जीवनपछि। र यसरी सुरक्षा निकायबाट अवकाश लिएर जागिर त्यागेर अन्य मुलुकको सुरक्षा निकाय या गुप्तचर एजेन्सीमा काम गर्न जानु यो अन्य मुलुकहरूमा हुन्छ भने यो गैर कानुनी मानिन्छ। मैले यो प्रतिबिम्बित ठोले राईको नाम मात्रै लिएँ, यो अरू धेरै छन्, होइन? यो दुई चारजना जस्तो मेरो पछाडि पनि आए त्यो रिटायर। तपाईँ यो अवकाश प्राप्तहरू पनि एकदम हेर्नु होला है, निकै खतरनाक छन् नेपालमा। अझ तपाईँको अवकाश प्राप्त तपाईँको नेपाल प्रहरीको भन्दा अवकाश प्राप्त नेपाली सेनाका जनरलहरू। पछि तपाईँको यो जब यिनीहरूको म यो एकजना मेरो पछाडि चाहिँ तपाईँको लागिराखेको थिएँ, म नाम चाहिँ भनिनँ, अवकाश प्राप्त सेनामै तपाईँको सेनाको उच्च तहमै पुगेर पछि जब यो इजरायल अमेरिकाले इरानमाथि आक्रमण पूर्व जो इरानमा विद्रोह उसले चाहिँ के भन्दा सुरु गरायो, त्यो विद्रोहको उनले समर्थन गरेर लेखे। नेपालको राज संस्था विस्थापन र इरानको एउटै भनेर लेखे, जबकि त्यो ठ्याक्कै विपरीत छ। अनि बल्ल म झस्केँ, ओहो होइन, म आफूलाई धेरै एकदम संरचना मैले आफूले चाहिँ म चलाक छु भनेको त मेरै वरिपरि यो खालका मान्छे रहेछ, होइन? त्यसपछि म के भन्दा सम्पर्कबाट कट भएँ। अनि तपाईँले हेर्नुहोस्, जस्तो त्यो इरानको विद्रोहलाई समर्थन गर्नेहरू को को हुन्, तपाईँहरूले यो अर्को पनि हेर्नु, जस्तो देवेन्द्रलाल नेपाली, कि म नामै लिनु, उहाँले चाहिँ फेसबुकमै लेख्नु भएको छ, हेर्नुहोस्, जो 47को संविधान भनेर चाहिँ हेर्नुहुन्छ यी पात्रहरू, जस्तो तपाईँको चाहिँ एकजना वकिल हुनुहुन्छ, पहिलाको पत्रकार पनि, म पहिला त चर्को गणतन्त्रवादी हुनुहुन्थ्यो, अहिले एकदम राजतन्त्रवादी भएर हिँड्नु भएको छ। जस्तो यस खालका पात्रहरू छन् भनेपछि तपाईँले आफूले बुझ्नुहोस्, होइन? त्यसले अब यो तपाईँको नेपालको सुरक्षा निकायमा जागिर खाएर तपाईँको यसरी सिधै अमेरिकी राजदूतले स्थापना गरेको तपाईँको के भन्दा अमेरिकी गैर सरकारी संस्थामा उनीहरू चाहिँ के भन्दा चाहिँ जोडिएका छन्। जस्तो ठुले राई त अब अमेरिकी सूचना केन्द्रमै जागिर खाएका भए, यो किसिमको छ, होइन? अब यसलाई एउटा ब्यालेन्स के भन्दा राजाको समयमा चाहिँ अलिकति चाहिँ भएको थियो, होइन? अब यसमा अब जस्तो राजाको पनि एउटा तपाईँको चाहिँ के भन्दा राजाहरूको कमजोरी पनि के हो भन्दा मैले पहिल्यै भने, एउटा त त्रिभुवनले भित्र्याएका राणा, ए त्रिभुवनले भन्छ महेन्द्रले भित्र्याएका राणा, मैले यो नाम लिइनँ, होइन? राजा महेन्द्रले ऐतिहासिक भुल राणा भित्र्याउनु, एउटा। दोस्रो, अमेरिकामा तालिम प्राप्त गरेका तपाईँको उच्च स्तरका सैनिक अधिकारी मात्र दरबारको सुरक्षा घेरामा राख्नु, यो दुईटा कुरा यो दरबारको इन्टरनल कमजोरी पनि हो, होइन? किनभने सुरक्षा पार्टमा चेक एन्ड ब्यालेन्स चाहिँ नगर्नु, त्यसलाई पनि हेर्न सकिन्छ। पनि यो सिचुएसन छ, होइन? यो सिचुएसनमा जस्तो चिनियाहरू कहाँ छन् त? सँगसँगै प्रश्न त त्यो पनि हो नि। त्यहाँ प्रश्न यहाँ बालेन शाहको होइन कि अब जस्तो हिजो तपाईँको जुन के भन्दा 46 सालपछि गिर्जा आए, गिर्जा गए शेरबहादुर आए, होइन? गिर्जा गएपछि मनमोहन आए, मनमोहनपछि शेरबहादुर आए। शेरबहादुर पछि पात्र परिवर्तनले केही पनि हुँदैन कि। शेरबहादुर पछि तपाईँको जुन जस्तो त्यो व्यवस्था गयो, प्रचण्ड आए, होइन? ओली आए, होइन? अब तपाईँको माधव नेपाल आए, अहिले बालेन शाह आए। पात्र परिवर्तनले त यो रोकिँदैन नि त, होइन? प्रश्न पात्रको होइन क्या, सेन्टरको। अब सेन्टरमा चिनियाहरू कहाँ छन् त? नेपालमा चिनियाहरू कहाँ छन् भन्ने कुरा हो क्या, होइन? नेपालमा चिनियाहरू कहाँ छन् त भन्दा यो आजको सिचुएसन ल्याएको त चिनियाहरूले हो, होइन? यो सिचुएसन ल्याउनमा त तपाईँको भन्दा चिनियाहरू जिम्मेवार छन् नि, कि उनीहरूले भारतको बजार हेरेका छन्, होइन? भारतको बजारलाई हेरेर उनीहरूले नीति निर्माण गर्ने। अब त्यो पार्ट पश्चिमले पनि बुझेको छ, इन्डियनले पनि बुझेको छ। त्यसकारण उनीहरूको तपाईँको जुन मनोबल तपाईँको जुन के भन्दा नेपालको सन्दर्भमा बढ्नुको कारण त्यो हो नि त। त्यसले नेपालको सन्दर्भलाई तपाईँको जुन हेर्दाखेरि अब जस्तो यो अहिलेको बालेन शाहको मुस्ताङ भ्रमणको जो चर्चा परिचर्चा छ, यो सन्दर्भलाई हेर्दाखेरि हामीले इतिहासको यो कडीबाट हेर्न जरुरी छ। मैले यो विषयहरू चिनियाहरूको विषय किन पटक पटक उठाइरहेको छु, यो विषय उठाउने यहाँ पात्र नै छैन, होइन? अब यो विषय इन्डियनहरूले पनि उठाउँदैन। किन इन्डियनहरूले पनि यो विषय किन उठाउँदैन भन्दा चिनियाहरूको त्यो तिब्बत मामला बाहेक इन्डियन कोणबाट हेरिरहेको छ, त्यसले इन्डियनहरूले उठाउँदैनन्। जस्तो यो कुरा अमेरिकनहरूले पनि उठाउँदैनन्। किन उठाउँदैनन् भने तिब्बत मामिला बाहेक त चिनियाहरू त अरू सबै कुरामा अमेरिकनसँग छन्, होइन? अब चिनिया ब्यानरकोले पनि यो कुरा उठाउँदैनन्, किन भन्दा तिब्बत मामिला बाहेक उनीहरू फेरि सबै पश्चिमा र इन्डियनसँग जोडिएका छन्। नेपालको सन्दर्भमा चाहिँ यो छ, होइन? त्यसले यो सिचुएसन यो स्वयं चिनियाहरूलाई स्थापित गरेको मूल्य र मान्यताको जगमा भइरहेका गतिविधिहरू, होइन? त्यो त यही हो। तपाईँको यहाँबाट तपाईँको चीनतिर उड्न थाल्यो भने मान्नुहोस् कुन अब यो अमेरिकनको मान्छे उड्यो कि इन्डियनको भन्ने कुरा बुझिहाल्नुहोस्, किनभने उनीहरूले सूचना त मलाई एकजना मित्रले बताउनुहुन्थ्यो, गएपछि राम्रो मिठो खुवाउँछ, सबै ऊ दिन्छ, होइन? त्यसपछि अब उनीहरूले सबैले रिडिङ गरेका हुन्छन् यहाँका मान्छेहरूको, त्यसपछि सूचना लिन्छन्, उनीहरूको काम चाहिँ त्यही हो, त्योभन्दा माथि हुँदै होइन। त्यसले गर्दा उनीहरूले अब सायद यो सबै गरेको भनेको ताइवान एकीकरण पछिको उनीहरूको निशाना पनि हुनसक्छ, होइन? ताइवान एकीकरण पछिको मात्रै पछिको हुनसक्छ, होइन? त्यसले नेपालको सन्दर्भमा चिनियाहरू बेइमान मात्रै होइनन्, महाबेइमान हुन्, होइन? यो यहाँ हाम्रा साथीहरू भन्छन् नि चिन ओ बालेन शाह आएपछि चिनिया दूतावास उठ्छ अरे, हेरे होला नि त्यो, तपाईँको मान्छेले त रमाइलो माने 1-1.5 लाख 2 लाखले त्यो हेर्न पनि सक्छन्, ओहो चिनिया दूतावास उठ्दैछ भनेपछि त्यो त सनसनी भयो नि त, उठ्यो, होइन? आज पछि भोलि उज्यालो पनि त हुन्छ नि तथ्यगत कुराहरूमा त। यस्ता हावा कुरा चाहिँ तपाईँको कुनै औचित्य छैन, होइन? त्यसैले नेपालमा यो अहिलेको जो गतिविधि भएको छ यो नयाँ होइन, यो 46 सालपछि निरन्तर भइरहेका गतिविधि हुन् तिब्बत उसको उसमा। अब मैले तपाईँहरूलाई अघि नै भने, दरबार हत्याकाण्डपछि रेन्जरगण बनेको छ, त्यो अमेरिकन मोडालिटीमा बनेको, यो कुनै लुकेको कुरै छैन यो, किन भन्दा अब यहाँ त ओपन भइसक्यो, होइन? यो ओपन सेक्रेट हो, होइन? त्यो पहिला काठमाडौँ थियो, त्यो अहिले त्यो सारेर पोखरा पुर्याइएको छ। अब त्यो मुस्ताङ जान पनि सक्छ, होइन? मुस्ताङ जान पनि सक्छ नि त, किनभने यो वातावरण बनाएको पनि त चिनियाहरूले हो नि त। रेन्जर गण बन्ने वातावरण कसले बनायो? चिनियाहरूले बनाएको होइन त, होइन? 46 सालको मुभमेन्टलाई त अघोषित समर्थन गरेर चिनियाहरूले बनाएको होइन। त्यसपछि खुल्ला वातावरण भयो। अब पार्टीबाट तपाईँको नसकिन्न भनेपछि उनीहरू के भन्दा सुरक्षा निकायभित्र घुसपैठ गरे, त्यसमा राणाहरूबाट खेल्न सजिलो थियो पश्चिमाहरूलाई, किन राणाहरूको सबै कनेक्सन चाहिँ वेस्टर्नसँग थियो, होइन? किन शाह राजा त वीर्य पोस्टर मात्रै बनाएको त यो बदमासी त तपाईँको राजा, यो सबभन्दा ठुलो गल्ती त राजा महेन्द्रकै गल्ती हो, होइन? यसमा चाहिँ तपाईँको चाहिँ अरू कुरा राजा महेन्द्रको तपाईँको के भन्दा चाहिँ राष्ट्र बचाउने कुराको भूमिका हुँदाहुँदै पनि त्यो तपाईँको चाहिँ के भन्दा बुबाको इच्छा विपरीत तपाईँको चाहिँ बदला लिन पसेकी राणाकी छोरी चाहिँ भित्री आएर अनि छोराहरूलाई पनि त्यही तपाईँको चाहिँ के भन्दा सगोत्रीमा तपाईँको चाहिँ हुलेर, होइन? अब तपाईँको चाहिँ के भन्दा त्यो सबभन्दा ब्लन्डर मिस्टेक त विष त के भन्दा राजा महेन्द्रले नै रोक्नु भएको छ नि, भित्र राणाहरूको विष। उहाँले आफू मात्रै फस्नु भएन कि उहाँले छोराहरूलाई पनि त्यही राणाहरूमा गर्नुभयो, होइन? वीरेन्द्रले पनि त्यही निरन्तरता दिन थाल्नु भएको थियो छोरीको विवाह त राणाहरू, किनभने सार्वजनिक जीवनको महत्त्वमा रहेका पावरमा भएकाहरूले विवाह कहाँ गर्छन्, सम्बन्ध कहाँ गाँस्छन्, त्यो कुराले पनि अर्थ र महत्त्व राख्छ होइन? त्यसैले सार्वजनिक जीवनको महत्त्वमा रहेका पावरमा रहेकाहरूले धेरै कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यो त राजा महेन्द्रबाटै बिग्रिएको छ नि, त्यो त त्रिभुवनले त सम्बन्ध विच्छेद गर्नु खोज्नु भएको थियो नि, होइन? इन्टरनल पार्ट पनि त छ नि यहाँ। इन्टरनल पार्ट तपाईँको झन् के भन्दा हेर्दै नहेर्ने अनि खालि बाह्य खतरा मात्र देखाएर त तपाईँको झन् हुँदैन। त्यसकारण यो अब यो तपाईँको चाहिँ हिस्ट्री तपाईँको चिनियाहरूले नबुझेका हुन्छ, नबुझेका होइन, नेपालमा नाफाघाटा थिएन, अनि उनीहरूलाई धेरै नाफा थिएन, नाफा नहुने भए हुनाले उनीहरूले धेरै तपाईँको झन् चासो नदिएको कुरा, अरू कुरा केही पनि होइन, उसको बजार इन्डियन थियो, होइन? त्यसले अब चाइनिजले पनि इन्डियन कोणबाट हेर्ने, अमेरिकनले पनि इन्डियन कोण, अमेरिकनले फ्रन्टमा हेर्न लागेको त अहिले त हो, होइन? अब यता इन्डिया ब्रिक्समा पनि छ, होइन? यता एससिओमा पनि छ, जताततै छ इन्डियन। इन्डियन अब भरपर्दो भएनै भनेपछि अहिले त हो तपाईँको झन् अमेरिकनहरूले फ्रन्टमा नेपाललाई हेर्न थालेको, होइन? जस्तो चिनियाहरूको त त्यो अहिले पनि छैन, अहिले पनि इन्डियन कोणबाट हेरिरहेको छ, होइन? संरचना वान तपाईँको चाहिँ के भन्दा तिब्बत मुभमेन्ट बाहेकको अमेरिकनसँगै छ उसको संरचना, उसले सूचना त्यहीँबाट पाउँछ। चिनियाहरूको हेरेको छ इन्डियन कोणबाट, अनि कहाँबाट तपाईँको त नेपालमा हुन्छ। त्यस कारण यो विगतकै निरन्तरता हो, होइन? त्यसले मुस्ताङमा जो गतिविधि भएका छन्, यो 15 सालमा बीपी कोइरालाले रोपेको जग, वीरेन्द्रले निस्तेज पारिदिएको जग, निस्तेज पारिदिएको खम्पा मुभमेन्ट, यो 46 सालपछि फेरि यो विस्तारित हो र 46 सालको व्यवस्थालाई अनुमोदन गर्ने चीन पनि हो, यसमा भ्रममा नपर्नुहोस्। र 62-63 को अनुमोदन गर्ने पनि के भन्दा चाहिँ चीन हो, गणतन्त्र अनुमोदन गर्ने पनि। त्यसकारण त्यो उसले अनुमोदन गरेको व्यवस्थाभित्र भइरहेका गतिविधिहरू, यसमा धेरै तपाईँको चिन्ता लिनु जरुरी छैन। अब यसलाई तपाईँको रोक्ने प्रश्नमा त के भन्दा पहिला चीन र भारत करेक्सन भएर आउनुपर्छ त्यो 46 सालभन्दा अगाडिदेखि, होइन? त्यो करेक्सन हुँदैन भने त अब यो गतिविधि त जान्छ। तपाईँ हामीले के भन्दा चाहिँ तपाईँको चाहिँ यो अब तपाईँको चिन्ता लिएर त उनीहरूले नै चिन्ता लिन दिनुहोस्, होइन? यही हो हामीले हेर्दा यही पार्टमा, होइन? चिनियासँग सक्छौ हार्ड पावर प्रयोग गर, नभए मर, तिमीसँग तेस्रो विकल्प चाहिँ छैन, होइन? पार्ट यही हो। अब यहाँ भन्छन् नि चिन यत्रो शक्तिशाली, जतिसुकै शक्तिशाली होस् न नेपालमा त उसको देखिहाल्यो त, होइन? होला शक्तिशाली होला, विश्व पावर होला, उसको तपाईँको जनमुक्ति सेना यस्तो ऊ होला, नेपालमा त उसको देखिहालेको छ त उसको के रहेछ भन्ने कुरा त। यो अहिलेको मुभमेन्ट भनेको त तपाईँको सी जिनपिङले दिएको झापट हो 2019को तपाईँको जुन अभिव्यक्तिलाई गालामा हानेको थप्पड हो अमेरिकनहरूले, होइन? होइन, त्यो त राष्ट्रपति बोलेको हो नि, सन् 2019मा बोलेको त, अहिले गरी मान्छे बोलेको त होइन नि। त्यो चिनिया राष्ट्रपतिलाई हानेको, राम्रो गरी हानेको थप्पड हो यो, है। त्यसैले यति छ उति छ शक्ति होला, उसको शक्ति होला, नेपालमा के छ त? प्रश्न त्यो, नेपालमा कहाँ छ त प्रश्न त्यो हो नि त, होइन? त्यसले हामीले हेर्दा यसरी चाहिँ तपाईँको चाहिँ हेर्नुपर्ने हुन्छ। त्यस कारण यो नयाँ चाहिँ होइन। धन्यवाद।